त्यो बेला तपाईँहरूलाई पर्याप्त मात्रामा त्यत्रो ठुलो परिवार हुँदो रहेछ, 40, 42, 45 जनाको। त्यति बेला त्यो कमैया गरेर ल्याएको कुराले खाना पुग्थ्यो?
पुग्दैन थियो।
पुग्दैन।
त्यति बेला त मैले थाहा पाउँछु आफैले। त्यति बेला चाहिँ नि राति लगभग 9-10 बजी हामी चाहिँ नि एक्सन लिने ठाउँमा पुग्यौँ र त्यहाँ पुग्दाखेरि त्यो पुग्ने बित्तिकै चाहिँ नि फर्स्ट फायर चाहिँ नि आर्मी ब्रेकबाटै भयो।
अच्छा।
सेफ हुने मौकै दिएन। त्यहाँबाट यस्तो एक्सन भयो। अनि हामी जहाँ कभर लिन्थ्यौँ त्यही ठाउँमा चाहिँ नि यति म लगायत मसँग भएको टिम 10-11 जनाको टिम थियो, त्यो सबै घाइते हामी भयौँ। पछि घाइतेहरूलाई बोकेर अब लगे, को कसलाई कता लगे, कसलाई कतै, को मऱ्यो को बच्यो थाहै भएन। त्यहाँबाट बोक्न नसक्ने स्थिति भएपछि मलाई छोडेर हिँडिदिए।
ए तपाईँले?
छोडेर हिँडिदिएपछि अब मसँगै भएको बहिनी अहिले मधुबन गाउँ नगरपालिकाको ऊ हुनुहुन्छ, के अरे उपमेयर, उहाँ रुन लाग्नुभयो।
हजुर हजुर
किनभने बर्दियाबाट उहाँहरूको के अरे मसँगै गएको टिमको सदस्य हुनुहुन्थ्यो, रुन लाग्नुभयो। मरे त केही थिएन, जिउँदै छोडेर चाहिँ जाँदैछन् साथीहरूले। अब उनीहरूले पनि बिचरा के गर्नु, बोकेर लैजान पनि नसक्ने। गोली बायाँपट्टिको कोखामा लाग्यो, तिनवटा करङ भाँचिएछ, गोली अझै भित्रै छ, एउटा ठ्याक्कै मुटुमा जोडेर बसेछ 8 mm को, एउटा चाहिँ फोक्सोभित्र चाहिँ बसेछ।
हजुर हजुर हजुर
जहाँ कभर लिन्थ्यो त्यहीँ हन्थ्यो, जहाँ कभर लिन्थ्यो त्यहीँ हन्थ्यो। ल 3 ठाउँ मैले कभर चेन्ज गरिसकेपछि त्यसपछि मलाई लाग्यो। अब साथीहरू त अलि अगाडि नै धेरै साथीहरू ढलिसक्नु भएको थियो।
हजुर
मसँग गएको टिम जुन टिमको म कमान्ड गरेको थिएँ त्यो कोही पनि काम लागेन, सबै घाइते भए। झन् अहिले त एक राजा, एउटा राजा र एउटा राजसत्तालाई हटाइयो र यहाँ हजारौँ राजाहरू जन्मे जस्तो
हजुर।
देखिन्छ।
यो हो सुनौलो टेलिभिजन। स्वागत छ सर हाम्रो यो सुनौलो टेलिभिजनमा।
हजुर धन्यवाद।
सर्वप्रथम परिचयबाट जाउँ सर।
मेरो नाम लल्लुराम थारू हो, बढियाताल गाउँपालिका वार्ड नम्बर 6, मैना पोखर।
हजुर हजुर। यहाँ बसोबास गर्दै आइराख्नु भएको।
हजुर हजुर
हामी विगततर्फ जाउँ सर। तपाईँ त्यति 2052 सालमा तत्कालीन नेकपा माओवादीले सुरु गरेको 10 वर्षे जनयुद्धमा चाहिँ सहभागी हुनुभयो।
हजुर।
त्यहाँ कसरी चाहिँ कति सालमा चाहिँ सहभागी हुनुभयो नि तपाईँ चाहिँ?
म 2057 सालमा
57 सालमा।
57 सालमा भूमिगत भएँ। 56 सालतिर चाहिँ नि यो साथीहरूसँग सम्पर्क। त्यति बेला मैले एमाले पार्टीबाट राजनीति सुरुवात गरेँ।
हजुर
एमाले पार्टी सङ्गठनको विद्यार्थी सङ्गठनबाट राजनीति सुरुवात गरेँ
हजुर
र त्यसपछि मेरो के अरे यो हजुरको 57 56 सालमा चाहिँ नि माओवादी साथीहरूसँग चाहिँ नि सम्पर्क भयो र 57 सालमा भूमिगत भएँ।
हजुर
57को यस्तै वैशाखमा हो मैले भूमिगत भएँ र त्यहाँदेखि निरन्तर मैले माओवादी पार्टीको सङ्गठन निर्माण, मैले सेनामा गएन, सङ्गठन निर्माणकै प्रक्रियामा विभिन्न जिल्लामा पुग्यो।
हजुर
हजुरको मैले यतातिर कपिल के अरे माथितिर दैलेख, जाजरकोट, सुर्खेत अनि हुम्ला, जुम्ला, मुगु, बाजुरा सम्म पनि पुग्यो।
हजुर
यता अछाम, के अरे डडेलधुरा, दैलेख यी सबै घुमियो। पूर्वतिर हजुरको चाहिँ नि 62 सालमा गन्धक अभियान, पार्टीले गन्धक अभियान ल्यायो। त्यति बेला चाहिँ मैले यता कपिलवस्तु, रूपन्देही, नवलपरासी सम्म पनि विभिन्न गाउँमा ती जिल्लाहरूमा चाहिँ सङ्गठन निर्माणको प्रक्रियामा चाहिँ घुमियो।
हजुर। त्यति बेला सङ्गठन निर्माणकै क्रममा तपाईँ विभिन्न देशका विभिन्न जिल्लाहरूमा पुग्नुभयो, त्यो बेला एकदमै डर पनि हुन्थ्यो होला होइन? कसरी चाहिँ माओवादी आन्दोलनप्रति तपाईँ चाहिँ आकर्षित हुनुभयो, त्यो बेला खास के कारण थियो?
अब खास गरी अब कम्युनिस्ट राजनीतिबाट मेरो राजनीतिक जीवनको सुरुवात भयो।
हजुर
46 सालको बहुदलीय व्यवस्था आइसकेपछि त्यति बेला सर्वहारा वर्ग, सर्वहारा गरिब सुकुम्बासी, कमैया र यी सामन्तहरूबाट धेरै चाहिँ नि उत्पीडित थिए।
हजुर
गाउँमा ठुल्ठुला जमिनदारहरू हुन्थे र चाहिँ नि राजा महाराजाहरू गाउँ गाउँ, प्रत्येक गाउँ गाउँमा राजा महाराजाहरू थिए। तिनले चाहिँ नि कमैया 50-60वटासम्म पनि कमैया राख्ने, सयौँ बिघा तिनीहरूको जग्गा हुने, यी कमैयाहरूलाई पशुसँग चाहिँ व्यवहार गर्थे
हजुर
र सबै जनता पीडित थिए। लगभग धेरै धेरै जनताहरू चाहिँ नि गरिब जनता, गरिब जीवन निर्वाह गरेका थिए, उनीहरूबाट पीडित थिए।
र त्यो स्थिति देख्दाखेरि म मैना पोखर सादा उच्च माविमा पढेँ। सादा उच्च माविकै स्कुलको चाहिँ 50 मिटर 100 मिटर दक्षिण साइडमा, 100 मिटर उत्तर साइडमा ठुल्ठुलो जमिनदारहरू थिए।
हजुर
बैकुण्ठ शमशेर राणा र पृथ्वी शमशेर राणा, यी मोहन शमशेरका चाहिँ एकदमै के अरे भाइ भतिजा नातिहरू हुन्।
हजुर
र यहाँ मैले दिनहुँ मेरो यो सादा उच्च मावि स्कुलबाट लगभग हजुरको 6 किलोमिटरभित्र भदोही गाउँ पर्छ, त्यहाँ म जन्मेको हुँ। त्यहाँ त पढ्न आउँदा हामी यहाँका सबै गतिविधिहरू चाहिँ हामी थाहा पाउँछौँ, देख्थ्यौँ।
हजुर।
र यसबाट पनि मैले चाहिँ त्यो देख्दाखेरि प्रभावित भएँ। र त्यति बेला एमाले गरिब सुकुम्बासी बर्दिया जिल्लामा चाहिँ सुकुम्बासीको नेतृत्व गरेको चाहिँ हामी देख्थ्यौँ। ती गरिब सुकुम्बासी जम्मै चाहिँ कमैया र गरिब वर्ग नै सुकुम्बासी थिए। त्यो देख्दाखेरि त्यहीबाट मेरो राजनीतिक जीवनको सुरुवात भयो।
जस्तो त्यो बेला जुन कमैया राख्ने चलन हुन्थ्यो त्यो बारेमा थोरै मान्छेले चाहिँ जो समाजमा रहेका पछाडि परेका जात जातिहरूलाई कमैया राख्ने, उनीहरूलाई काम गर्ने, श्रमको चाहिँ पैसा पनि नदिने त्यस्तो चलन थियो।
अनैतिक व्यवहार पनि गर्ने,
हजुर, प्रायः जसो महिलाहरूलाई नै राख्ने चलन।
महिलाहरूलाई कमजोरी भनेर राख्थे र उनका बाउ भयो दाइ काकाहरूलाई चाहिँ कमैया भनेर राख्थे।
हजुर, जस्तो त्यति बेला तपाईँ चाहिँ त्यसरी बस्नु पर्यो कि परेन त्यस्तो?
मेरो दाइ भाइ मेरो काकाहरू सबै चाहिँ बसे, तर म चाहिँ बसेन।
हजुर हजुर
म पढेँ, मलाई पढाए, दाइहरू सबै कमैया बसे। अझै पनि कमैयाबाट जग्गा प्राप्त छ। र अर्को कुरा मेरो परिवारको राजनीतिक पृष्ठभूमि पनि त्यस्तै किसिमको छ।
हजुर
तपाईँको पञ्चायत के अरे राणा विरोधी आन्दोलनमा हामी मधुबन गाउँपालिकाको नै बढियाता के अरे यो बाह्रबर्दिया गाउँपालिकाको चाहिँ नगरपालिकाको बैदामा भन्ने हाम्रा पुर्खाहरू बसेका थिए।
हजुर
अनि राणा विरोधी आन्दोलनमा चाहिँ सक्रिय चाहिँ भूमिका निर्वाह गरे हाम्रो हजुरबाले।
हजुर
त्यो गरिसकेपछि फेरि पञ्चायतकाल आयो।
हजुर
पञ्चायतकाल आउँदाखेरि फेरि राजा महाराजाहरू गाउँमा फर्के र हाम्रो विरुद्धमा तैँले लागिस् भने चाहिँ गाउँबाट हाम्रा बुवा अङ्कल र हजुरबाहरूलाई चाहिँ गाउँबाट निकाला गरिदिए। गरिदिएपछि हाम्रा बुवा हजुरबा अङ्कलहरू इन्डिया गएर बसे। यो सिमाना नजिकै छ, इन्डिया गएर बसे। इन्डियामा 5-7 वर्ष बसे र त्यहाँ पनि बस्न सकेनन्, नेपालको माया मार्न सकेनन् र फेरि फर्केर आए चाहिँ मैना पोखर बसेको हुन् भन्ने कुरा हाम्रा चाहिँ बुवाहरू आमाहरूले कुरा गर्नुहुन्थ्यो। यतिसम्म दुःख दिए बैदाका सुवारहरू राजाहरू यतिसम्म दुःख दिए कि पुरै बाध्य भएर सारा घर गाई बाछा बाख्राको सबै छोडेर चाहिँ त्यहाँ त भाग्नु पर्यो।
हजुर।
हप्तौँ दिनसम्म खाना नदिएर खाना खाँदै रुखमा कसेर के अरे पिटेर चाहिँ के अरे हाम्रो अङ्कलहरूले कुरा गर्नुहुन्थ्यो, हजुरबाबुले यसरी पिट्ने काम चाहिँ भयो र गाउँबाट लखेट्ने काम भयो। भइसकेपछि त्यता गएर बस्यौँ। कारण के थियो भन्दाखेरि राणा विरोधी आन्दोलनमा सक्रिय भूमिका चाहिँ हाम्रो हजुरबाले निर्वाह गरेकै कारणले चाहिँ त्यसरी गरियो र त्योबाट पनि मलाई राजनीतिक प्रेरणा मिल्यो।
त्यसरी गाउँ निकाला गरियो। हजुर
वास्तवमा यी त शासकहरू एक त त्यसो सुन्यो, अर्को कुरा मैले जब राजनीतिक चेतना मेरो पैदा भयो त्यति बेलासम्म चाहिँ यहाँ पनि उस्तै देखियो। देखिराखेको अवस्थामा म त्यता त्यो राजनीतिक चेतना पैदा भयो। अर्को कुरा त्यति बेला विद्यार्थीको सक्रिय भूमिका थियो।
हजुर
46 सालको जनआन्दोलनमा विद्यार्थीको सक्रिय भूमिका थियो र यहाँ अग्रज दाईहरू छन्, अझै पनि कोही एमालेमा छ, कोही माओवादीमा छ, यही विद्यालयमा पढ्ने अग्रज दाईहरू, उहाँहरूको चाहिँ नि अब कमैया सुकुम्बासीहरूको पक्षमा आवाज उठाउँदा, गरिब भूमिहीन सुकुम्बासीको पक्षमा आवाज उठाउँदाखेरि खास गरी नेत्रजी हुनुहुन्छ, नेत्र सापकोटा एमालेमा अहिले हुनुहुन्छ र लगायत थुप्रै चाहिँ त्यति बेला पढ्ने अग्रजहरू, हाम्रो प्रेम त्रिपाठी सर हुनुहुन्छ, उहाँहरू चाहिँ नि यहाँ आवाज उठाउँदाखेरि त्यति बेला म सानो थिएँ, तर त्यहीबाट मैले पनि होइन यो कम्युनिस्ट पार्टी भनेको त उत्पीडित वर्ग जाति समुदायहरूको पक्षमा वकालत गर्ने हो, गरिब दुखीहरूको चाहिँ पक्षमा वकालत गर्ने पार्टी हो भनेर चाहिँ के अरे कम्युनिस्ट पार्टीबाट राजनीति सुरुवात गरियो।
हजुर। जस्तो त्यो बेला तपाईँलाई चाहिँ त्यहाँ कमैया बस्नलाई चाहिँ कतिको दबाब हुन्थ्यो अथवा बस्नुपर्छ भन्ने त्यस्तो आयो कि आएन?
दाईहरू सबै कमैया थिए।
हजुर हजुर
दुईटा दाई मेरो महादेव र शाहदेव भन्ने दुईटा दाई हुनुहुन्थ्यो। बुवा सानैमा बित्नु मैले थाहा पाउँदैन, काकाहरू हुनुहुन्थ्यो र थारू समुदाय ठुलो परिवारमा बस्ने समुदाय हो, 40-42 जना चाहिँ एउटै घर परिवारमा बस्ने समुदाय हो।
हजुर हजुर एकदम।
र म के अरे 2-3 क्लासमा पढ्ने बेला मेरो घरमा 42-45 जना चाहिँ परिवार थियो।
हजुर।
अनि त्यो परिवार भएको नाताले मैले कमैया मसँगैको चाहिँ मेरा दाइ भाइहरू, खास गरी भाइहरू, म पछिका भाइहरू कसैले कमैया बसेनन्।
हजुर।
अब 4जना काकाहरू, 3जना काकाहरू हुनुहुन्थ्यो र दाईहरू 5-7 जना दाईहरू हुनुहुन्थ्यो। 3टा काकाहरूको चारवटा म लगायत मेरो बुवा लगायत 4जना, 4 भाइको चाहिँ 7-8वटा दाईहरू हुनुहुन्थ्यो।
हजुर।
र म तलको चाहिँ 6-7 जना भाइहरू थियौँ। तर म तलको कोही कमैया बसिएन। तर मभन्दा अगाडि सबै कमैया बसेकै थिए। अब यो कमैया छोडेको पनि धेरै भएको छैन। यही हो, अहिले हामी कमैया अहिले यो सरकारले मुक्त कमैया घोषणा गर्यो 15-20 वर्ष अगाडि, त्यसपछि मात्रै कमैया बस्ने चलन त्यो
हजुर। जस्तो त्यो बेला तपाईँहरूलाई पर्याप्त मात्रामा त्यत्रो ठुलो परिवार हुँदो रहेछ, 40, 42, 45 जनाको, त्यति बेला त्यो कमैया गरेर ल्याएको कुराले खाना पुग्थ्यो?
पुग्दैन थियो। त्यति बेला त मैले थाहा पाउँछु आफैले,
पुग्दैन। हजुर।
के अरे 36, 37, 37, 38 सालतिरको कुरा हो।
हजुर।
त्यति बेला चाहिँ नि आमाहरूले आफै केही नखाएर यो साग, यो त्यति बेला चाहिँ सागसब्जी पनि हुँदैन थियो, धारा पँधेराको चाहिँ ऊ थिएन, कुवामै पानी निकाल्थे। र हप्तौँ दिनसम्म हामी सागपात मात्रै खाएर बस्थ्यौँ। यो सालको के अरे बिउहरू, बेलको चाहिँ नि यो दाना, यही खाएर बसेको, हप्तौँ दिन बसेको चाहिँ नि म आफै त्यो भुक्तभोगी हो, त्यो स्थिति थियो।
जस्तो के के दिने चलन हुन्थ्यो कमैया बस्न जाँदा? साहु महाजनहरूले के के दिन्थे खास?
कमैया अब यस्तो हो, 7-8 वर्षदेखि कमैया लाग्नु पर्ने थियो। अब हुने खाने मान्छेको बाख्रा चराइदिनु पर्थ्यो, अब अलि ठुलो भए गाई चराइदिनु पर्थ्यो, अलि त्यो हलो जोतिदिनु पर्थ्यो, र पानी उनका के अरे गाई गोरुलाई पानी हालिदिनु पर्थ्यो, घरका सबै काम गरिदिनु पर्थ्यो, कमजोरीहरूले यी सबै गरिदिनु पर्थ्यो।
हजुर।
र उसको काम हेरेर चाहिँ दिने चलन हुन्थ्यो। खास गरी जमिनदारहरूले दिएको अन्नले खाना पुग्दैन थियो, त्यसैसँग ऋणै लिनु पर्थ्यो। फेरि त्यस कारणले कहिल्यै मुक्त पाएनन्, फेरि तिनीहरूसँग ऋण लिनुपर्ने, अनि त्यो ऋण लिएपछि फेरि त्यही काम गर्नुपर्ने, बन्धुवा त्यो ऋणबाटै बन्धुवा हुँदै यस्तो स्थिति थियो।
तिनीहरूसित फेरि ऋण लिनु पर्यो, फेरि ऋण। एकदमै महत्त्वपूर्ण हिजोको यो कमैया प्रथाको बारेमा अथवा त्यो आफूले भोगेको, आफ्नो परिवारले भोगेको त्यो पीडा अथवा त्यो बारेमा जानकारी गराउनु भयो। हामी सँगसँगै हिजो 10 वर्ष जनयुद्धभित्रका कुराकानी पनि हामी गर्नेछौँ। तपाईँ चाहिँ घाइते पनि हुनुहुन्छ होइन?
एकदम।
एकदमै कहाँ कुन ठाउँमा चाहिँ घाइते हुनुभयो तपाईँ?
म पार्टीले के अरे गन्धक अभियान पठायो मलाई।
हजुर।
यो 62 चैत्र 24 गते म बाँके र बर्दियाको टिमको लिडिङ गरेर चाहिँ नि गन्धक अभियानमा पुगेको थिएँ।
हजुर।
र 11 जनाको टिमको नेतृत्व गरेर गएको थिएँ। अब त्यही सिलसिलामा 62 सालको चैत्र 24 गते
हजुर।
यो बुटवल रूपन्देहीको बुटवलमा
हजुर।
फौजी कारबाहीमा चाहिँ नि सहभागी भयौँ।
हजुर।
सहभागी भएपछि म त्यति बेला पनि सप्लाई ग्रुपमा 11 जनाको मेरै टिम थियो। म टिमको सप्लाई टिमको पनि कमान्डिङ गरिराखेको थिएँ। र त्यति बेला चाहिँ नि राति लगभग 9-10 बजी हामी चाहिँ नि एक्सन लिने ठाउँमा पुग्यौँ।
हजुर।
र त्यहाँ पुग्दाखेरि त्यो पुग्ने बित्तिकै चाहिँ नि फर्स्ट फायर चाहिँ नि आर्मी ब्रेकबाटै भयो, फायर गर्यो।
सुरुमा आर्मीले फायर।
त्यसपछि यस्तो त्यो के अरे सेफ हुने मौकै दिएन, त्यहाँबाट यस्तो एक्सन भयो।
ए।
अनि हामी जहाँ कभर लिन्थ्यौँ त्यही ठाउँमा चाहिँ नि यतिवनको खोकाहरू खसाल्ने हुन्थ्यो, 2 इन्ची मोटार हन्थ्यो, यतिवनको खोकाहरू गोलीहरू त्यही किसिमले चाहिँ नि चला।
हजुर।
हामी कुनै त्यो सेफ हुने चाहिँ मौकै पाएनौँ। र म लगायत मसँग भएको टिम 10-11 जनाको टिम थियो, त्यो सबै घाइते हामी भयौँ।
ए।
पछि घाइतेहरूलाई बोकेर अब लगे, को कसलाई कता लगे, कसलाई कतै, को मऱ्यो को बच्यो थाहै भएन।
हजुर।
मलाई बोकेर लगिसकेपछि मसँगै चाहिँ नि बर्दिया जिल्लाको अहिले मधुबनको उपमेयर हुनुहुन्छ बहिनी, त्यो बहिनी पछि पछि मलाई मसँगै चाहिँ नि हिँड्नुभयो।
हजुर।
र मलाई बोकेर लगेको तिनजना भाइहरू बोकेर लगेको हुन्।
र सकेसम्म तागतै प्रयोग गरेर चाहिँ यस्तो ठाउँमा लगे, पहाडको खोल्सोमा, पहाडमा उकालो गर्दै त्यो यति बलै लगाएर त्यो ठाउँ पुर्याए।
हजुर।
त्यो ठाउँ पुगिसकेपछि पछि त्यो ठाउँमा अब त्यहाँबाट बोक्न नसक्ने स्थिति भएपछि मलाई छोडेर हिँडिदिए।
ए तपाईँले?
छोडेर हिँडिदिएपछि अब मसँगै भएको बहिनी अहिले मधुबन गाउँ नगरपालिकाको ऊ हुनुहुन्छ, के अरे उपमेयर, उहाँ रुन लाग्नुभयो।
हजुर। हजुर।
किनभने बर्दियाबाट उहाँहरूको के अरे मसँगै गएको टिमको सदस्य हुनुहुन्थ्यो, रुन लाग्नुभयो। मरे त केही थिएन, जिउँदै छोडेर चाहिँ जाँदैछन् साथीहरूले। अब उनीहरूले पनि बिचरा के गर्नु, बोकेर लैजान पनि नसक्ने, छोडेर जान पनि नसक्ने स्थिति।
के कारणले बोक्न नसक्यो?
अब टिमबाट जुन ठाउँमा सप्लाई ग्रुपले चाहिँ लैजाने कुरा हो त्यो ठाउँमा चाहिँ बाटो बिराएर अर्कै बाटो लाग्यो, त्यसपछि सम्पर्क विहीन भइगयो।
ए
अब लाने कहाँ जाने कहाँ जस्तो भएको र चाहिँ साथीहरू त्यसै छोडेर हिँडे।
हजुर।
हिँडिसकेपछि अनि त्यो बहिनीको चाहिँ नि शिवरानी भन्ने नाम छ, ती बहिनीले चाहिँ नि अब रोन कराउन थालेपछि फेरि एउटा हराएको टिम आयो।
हजुर। ए पछि?
लडाइँबाट एउटा हराएको टिम पछि हजुरको 7-8 जनाको टिम आयो।
हजुर।
आइसकेपछि त्यही 7-8 जनाको टिमले पछि मलाई फेरि बोकेर चाहिँ नि ठाउँमा पुर्यायो, जहाँ सम्पर्क केन्द्र थियो त्यो ठाउँमा चाहिँ मलाई बोकेर पुर्यायो, नत्र साथीहरू छोडेर हिँडिसकेको थिए। त्यस्तो स्थिति थियो। मेरो गोली बायाँपट्टिको कोखामा लाग्यो, 3टा करङ भाँचिएछ, गोली अझै भित्रै छ, एउटा ठ्याक्कै मुटुमा जोडेर बसेछ 8 mmको, एउटा चाहिँ नि फोक्सोभित्र चाहिँ नि बसेछ, त्यो छ करङ पनि 3टा भाँच्यो, एउटा खुट्टामा लागेछ, दुईटा खुट्टामा लागेछ, एउटा यहाँ लागेछ, एउटा पैतरामा लागेछ, अनि यसरी अब लाग्यो।
हजुर। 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 हजुर।
पछि सम्पर्क
एकै ठाउँमा त्यति धेरै ठाउँमा गोली लाग्यो होइन?
हजुर त्यो ट्विन मोतार के भन्छन् त्यसलाई, यति उनको चाहिँ नि छर्रा, त्यो जहाँ कभर लिन्थ्यो त्यहीँ हन्थ्यो, जहाँ कभर लिन्थ्यो त्यहीँ हन्थ्यो।
हजुर।
ल 3 ठाउँ मैले कभर चेन्ज गरिसकेपछि त्यसपछि मलाई लाग्यो।
ए
अब साथीहरू त अलि अगाडि नै धेरै साथीहरू ढलिसक्नु भएको थियो।
हजुर।
मसँग गएको टिम जुन टिमको म कमान्ड गरेको थिएँ त्यो कोही पनि काम लागेन, सबै घाइते भयौँ।
सबै घाइते।
त्यस्तो स्थिति।
अनि उहाँहरूलाई पनि सबै सँगै लिएर जानुभयो होला?
अब बोकेर लागे, अब कुन बाटो लागे, कुन बाटो लगे थाहा भएन, तर सबै साथीहरू लगे। अब कोही कहाँ मरे कि के धेरै ठाउँका थियौँ।
हजुर।
अब कुन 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 जिल्लाका साथीहरू हुनुहुन्थ्यो।
हजुर।
म कमान्डरै ढलेपछि मैले त्यो यकिन गर्न सकेन।
त अहिलेसम्म कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छैन
भेट हुँदैन साथीहरूसँग।
उहाँहरूसँग त्यति बेला?
खास गरी अब यता पहाडतिरका हुनुहुन्थ्यो, अब सुर्खेततिरको, जाजरकोट र यो के अरे कालीकोट, दैलेख, यो त बेल त थियो, बाँकी थियो।
हजुर। हजुर।
अब त्यसका त्यो थाहा भएन साथीहरू।
जस्तो त्यहाँ तपाईँहरू चाहिँ सप्लाई के सप्लाईको लागि जानुभएको थियो त्यहाँ?
बिमारीहरूलाई गोली लाग्यो भने त्यो बिमारीले बोक्ने कुरा पनि भयो घाइतेहरूलाई।
त्यो घाइतेहरूलाई चाहिँ पछाडि ल्याउन?
अनि घाइतेहरूको पछाडि के सेनाको पछाडि पछाडि घाइते सप्लाई गर्ने, त्यसपछि अरू सामग्री लडाइँका अरू सामग्रीहरू पनि बोक्नुपर्ने हुन्थ्यो।
हजुर। तर अब सप्लाई गर्ने नै टिम सबै ढलिसकेपछि त त्यहाँ त अवस्था त अस्तव्यस्तै भयो होला।
अस्तव्यस्तै भयो। हजुर।
त्यहाँ जस्तो के कस्तो त्यहाँ अरू सेना पक्षबाट अथवा चाहिँ जनमुक्ति सेनातिर के कस्तो चाहिँ क्षति भएको थियो त्यो बारेमा के?
मैले सुन्दाखेरि अब मलाई भनेको कुराहरू म त त्यहाँ आफै पहिल्यै ढलिसकेपछि थाहा भएन।
हजुर।
अगाडि फायर चाहिँ नि सेनाकै तर्फबाट अगाडि फायर खोलेको कारणले सेनाले पहल कदमी हातमा लियो, ठुलै क्षति भएको थियो भन्ने कुरा मैले सुनेको छु।
जनमुक्ति सेनातर्फ।
जनमुक्ति सेनातिर ठुलै क्षति भएको थियो भन्ने कुरा मैले सुनेको छु।
हजुर।
त्यसलाई कब्जै गर्ने हिसाबले गएको तर कब्जा हुन सकेन।
हजुर।
रातभरि लडाइँ भए पनि कब्जा हुन सकेन भनेको साथीहरू।
खास सेनाले पहिले थाहा पाएको रहेछ जस्तो।
त्यो हक्काहक्की लडाइँ थियो, त्यहाँ वरिपरि व्यापक चलखेल थियो जनमुक्ति सेनाको।
हजुर।
हजारौँ सङ्ख्यामा बाटो घाटो हिँड्ने, नारा लगाउने, जनशिविरसँग जोड्ने, जनताको कार्यसँग पनि जोड्ने थियो। त्यसका त्यो चलखल देख्दाखेरि यिनीहरू आक्रमण गर्छन् गर्छन् भन्ने कुरा थियो। त्यसकारण उनले सजगै थिए, उनले पहिले सजग थिए, तयारी नै थिए।
सेनाहरू एकदम आफ्नो तयारीका साथ। जस्तो तपाईँ चाहिँ घाइते भइसकेपछि उपचार चाहिँ कहाँ गर्नुभयो, कस्तो रह्यो?
म घाइते भइसकेपछि अब एकजना हाम्रो के अरे यो बाँसगढी नगरपालिकामा उहाँको घर छ, आनन्द ढुङ्गाना।
हजुर।
त्यति बेला उहाँ प्रवासमा काम गर्नुहुन्थ्यो र के अरे यता नेपालमा पनि कार्यक्षेत्र उहाँको बुटवलतिरै छुट्याएको थियो। के अरे नेपाल भारत के अरे त्यो सप्लाई सम्बन्ध जोड्ने उहाँको ऊ थियो।
हजुर।
उहाँ मलाई चाहिँ नि आफ्नै ठाउँको भएको नाताले हामी लगभग चाहिँ 5-7 किलोमिटरको टाढामा उहाँको मेरो घर छ र परिचय भयो।
हजुर
साथीहरूले फलाने ठाउँको घाइते हो भनिसकेपछि उहाँ अलि बढी चासो दिनुभयो र मलाई चाहिँ नि समयमै के लखनऊ पुर्याउनु भयो।
हजुर
गोली लागेको दोस्रो दिन मलाई लखनऊ पुर्याइहाल्नुभयो। लखनऊ पुर्याउँदा मैले त्यति बेला मेरो होस थिएन, रगत बगेर म एकदम लास्टै भइसकेको थिएँ। त्यहाँ अलि उपचार समयमै भयो, बाँचियो भन्नु पर्यो।
हजुर। जस इन्डियामा उपचार गरेर एउटा ठुलो चाहिँ समस्या थियो तपाईँलाई, ठुलो चाहिँ चोटपटक लागेको थियो, तर समयमै चाहिँ उपचार पाएको हुनाले अहिले चाहिँ यो अवस्थासम्म।
हजुर हजुर हजुर। त्यो पनि समयमा मैले उपचार कसरी पाएँ भन्दाखेरि लखनऊमा जति जति यता चाहिँ घाइते जनमुक्ति सेनाहरू त्यहाँ लगिन्थ्यो, त्यहाँ हाम्रै यहाँ बढियाताल गाउँपालिकाको वार्ड नम्बर 5 को अहिले वडा अध्यक्ष हुनुहुन्छ कमल रामसिंह थारू, उहाँ त्यति बेला उहाँको जिम्मा थियो र के अरे सुब्बाराम थारू दुईजना थियो।
हजुर हजुर
अब यहीँ नजिकैको पनि परे। उहाँहरूले चाहिँ नि धेरै खतरा मोलेर मलाई त 3 ठाउँमा राखेर त्यहाँ पनि औषधि गर्यो। पहिला के अरे डाक्टरको हस्पिटलमा, त्यहाँ पनि के अरे भारतीय प्रहरीले चाहिँ छापा मार्ने भइसकेपछि त्यसपछि थाहा पाएर डाक्टर आफ्नो घरमा लगेर औषधि गर्यो। त्यसपछि त्यो घरमा पनि त्यहाँ एक्सपोज भएको छ।
हजुर।
त्यसपछि फेरि डाक्टरले अर्को होटलमा सार्यो। त्यो म एक महिनामा 3 ठाउँमा मलाई सार्यो, त्यहाँ औषधि गरेँ।
त्यहाँको पुलिसहरूले चाहिँ छापा मारे,
छापा मार्ने भएपछि त्यसरी चाहिँ नि गरेँ
त्यो तिन ठाउँ चाहिँ सारेर त्यसरी चाहिँ एउटा जोखिमपूर्ण उपचार गर्नुभयो।
एकदम। हजुर।
जस्तो त्यसपछि अघि चाहिँ तपाईँ साथीहरूसँग सम्पर्कविहीन भइसकेपछि पछि साथीहरूसँग सम्पर्क भयो होइन तपाईँहरूको चाहिँ?
साथीहरूसँग पछि सम्पर्क भयो। म त त्यहाँ त के अरे यता लखनऊ औषधि गर्न आइसकेपछि त्यसपछि मलाई त्यहाँबाट यहाँ फेरि बर्दिया पठाइदियो।
हजुर
त्यहाँ सन्चो भएपछि लखनऊबाट सिधै यहाँ बर्दिया आएँ।
हजुर
त्यस कारण हिजो मैले जुन साथीको कमान्ड गरेर गएँ, बर्दिया जिल्लाको मात्रै के बर्दिया जिल्ला बाँकी जिल्लाको कमान्ड गरेर गएको थिएँ, ऊ साथीहरू त यहाँ आए।
हजुर।
तर जुन सप्लाई टिममा यो लडाइँको बेलामा सप्लाई टिमको जुन कमान्ड गरेर गएको थिएँ, ती साथीहरूसँग अहिलेसम्म मेरो भेट भएको छैन।
ए एउटा सम्पर्क छ। एउटा एकदमै महत्त्वपूर्ण हिजोको अनुभव अनुभूतिहरू सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब खास गरी जे उद्देश्यको साथ देशभर गरिब उत्पीडित विभिन्न क्षेत्रमा उत्पीडनमा रहेका चाहिँ समुदायहरू, चाहे जाति उत्पीडनमा रहेका समुदायहरू, वर्गीय उत्पीडनमा रहेका समुदायहरू, क्षेत्रीय उत्पीडनमा रहेका समुदायहरू, लिङ्गीय उत्पीडनमा रहेका समुदायहरू आफ्नो अधिकारको लागि भोलि यो सबै कुराको निदान राज्य सत्ताले गर्छ।
हजुर
यो सामान्य राज्य सत्ताले नभत्काउँदासम्म र नयाँ जनवादी सत्ता स्थापना नगर्दासम्म उत्पीडित वर्ग जाति क्षेत्र समुदायको अधिकार सुसम्पन्न हुँदैन, अधिकार मिल्दैन भन्ने कुरा चाहिँ नि हामीलाई त्यसरी हामीलाई बुझेको थियो, हामीलाई बुझाइएको थियो र हामीले राज्य सत्ता भत्काउनका लागि त्यत्रो चाहिँ बलिदान गरियो, लडाइँ गरियो, ज्यानै फाल्यो।
हजुर
कयौँ आज 17-18 हजार चाहिँ जनता बलिदान गरिसकेका छन्। अन्तको कुरा के गरौँ, हाम्रो यो जगतिया गाउँ, यही बढियाताल गाउँपालिका को वार्ड नम्बर 5, यो त माइती गाउँ भन्छन् जगतिया गाउँ, त्यहीबाट मात्रै 27-28 जना चाहिँ युवाहरू बलिदान गरेका छन्।
हजुर
बर्दिया जिल्लामा हेर्ने हो भने आज ल 200-250 चाहिँ बलिदान गरेका छन् र घाइते थुप्रै घाइते चाहिँ साथीहरू, म जस्तै थुप्रै घाइते साथीहरू हुनुहुन्छ। हामी त्यत्रो बलिदान गऱ्यौँ र संविधान पनि बन्यो, हाम्रो आन्दोलनको जगमा संविधान पनि बन्यो। त्यो संविधानमा धेरै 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 अधिकारहरू सुनिश्चित पनि भएको छ। तर ती नेताहरू, अहिले नेताहरू कहिले कहिले त कस्तो लाग्छ भन्दाखेरि के अरे एउटा बोतलको पानी र के अरे सेतो बोतलको पानी हरियो बोतलमा खन्याए जस्तो मात्रै भयो।
हजुर
यो व्यवस्थालाई प्राप्त गरेको, बलिदानीबाट प्राप्त भएको यो व्यवस्थालाई ठिक तरिकाले चाहिँ यहाँका शासकहरू जो हिजो नेतृत्व गरे, यत्रो बलिदानीको नेतृत्व गरे, अहिले ती नेतृत्वहरूले चाहिँ नि हाम्रो अधिकारलाई सुनिश्चित गरिदिने चाहिँ नि त्यो व्यवस्थालाई ठिक तरिकाले चाहिँ अगाडि बढाइदिएनन्।
हजुर।
अधिकार अहिले हामी विभिन्न क्षेत्रमा उत्पीडनमा रहेका चाहिँ जनसमुदायहरूले आफ्नो अधिकारको महसुस पाइराखेका छैनौँ, त्यो स्थिति देखिन्छ।
जस हिजो जुन उद्देश्यका लागि चाहिँ एउटा बलिदान गर्नुभयो त्यो उद्देश्य प्राप्ति भएन।
जुन
भएको महसुस हामी गरिराखेका छैनौँ।
हजुर भएको महसुस गरिराख्नु भएको छैन। अब यस नेतृत्वले अथवा अहिले राज्य सञ्चालनले जुन एउटा चाहिँ व्यवस्था परिवर्तन भए तापनि उनीहरूको प्रवृत्ति चाहिँ पुरानै रह्यो भन्ने।
प्रवृत्ति पुरानै देखिएको छ हैन, सामन्ती प्रवृत्ति नै देखिरहेछ।
हजुर हजुर
झन् अहिले त एक राजा, एउटा राजा र एउटा राजसत्तालाई हटाइयो र यहाँ हजारौँ राजाहरू जन्मे जस्तो
हजुर।
देखिन्छ। अहिले अब हेर्ने हो भने प्रत्येक गाउँपालिका र नगरपालिकाका नेताहरू राजै बनेका छन्। माथि जो जति चुनाव जितेर गएका छन् ती राजै बनेका छन्। र तिनका चाहिँ नि सर्वहारा वर्ग, उत्पीडित वर्ग, जाति समुदायहरूप्रतिको सम्बन्ध सबै टुटेको छ। ती सामन्त, दलाल, बदमास, ती मान्छेहरूसँगको सम्बन्ध जोडिएको छ। जो हिजो सर्वहारा वर्गका चाहिँ गरिब सुकुम्बासीको कुराहरू कम्युनिस्ट भनेको त वर्गीय उत्पीडनमा परेका वर्ग जाति समुदायहरूलाई मुक्ति दिने पार्टी हो भन्ने कुरा चाहिँ हामी बुझेका थियौँ। तर अहिले त कम्युनिस्टका नेताहरू त कस्तो देखिन थाल्यो भन्दाखेरि कम्युनिस्टको संस्कार र कम्युनिस्टको सभ्यता, कम्युनिस्टको चाहिँ विधि र पद्धति सबै बिर्सिसके जस्तो चाहिँ लाग्छ,
त्यस अब अहिले मूलत अहिलेको नेतृत्व राजनीति कम्युनिस्टको सरकार अथवा कम्युनिस्ट देशमा चाहिँ बढी रूपमा भए पनि उनीहरू कम्युनिस्ट आचरण सभ्यताहरू छैन, उनीहरूले एउटा कम्युनिस्ट मूल्य मान्यता नै भुलेर अगाडि बढिरहेका छन्।
देखिरहेको छु। हामीलाई त्यही महसुस भइराखेको छ।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो विचारलाई पनि तपाईँले अब यसरी अगाडि बढाइदिनु भयो, भावनालाई अगाडि चाहिँ राखिदिनु भयो, त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु।